अब यो चाहिँ जुन भनौँ न, अब अहिलेको चाहिँ यो समयमा यो चाहिँ जुन सामुदायिक विद्यालयहरूमा पनि कस्तो भइरहेको छ त भन्दाखेरि विद्यार्थीहरूको यो बसाइसराईको कारणले गर्दाखेरि, अन्य कारणले गर्दाखेरि पनि पहिला चाहिँ विद्यार्थीहरूको चाप भएको यो चाहिँ सामुदायिक स्कुलहरू अहिले चाहिँ विद्यार्थीको अभाव चाहिँ हुँदै गइरहेको छ। र चाहिँ जुन बिल्डिङहरू छ, इन्फ्रास्ट्रक्चरहरू छ, ती इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ अब हामीहरूले चाहिँ सही रूपमा समयको माग बमोजिम त्यसलाई चाहिँ सदुपयोग हामीले चाहिँ गर्न सक्नुपर्छ। जस्तै कि भनौँ, अब यहाँ चाहिँ स्कुल पनि यहीँ सञ्चालन छ र क्याम्पस पनि यहीँ छ। भनेपछि त यहाँ त मन्टेसोरीदेखि लिएर प्ले स्कुलदेखि लिएर अब मास्टर्स लेभलको चाहिँ अध्ययन त यही ठाउँबाट चाहिँ यो चाहिँ विद्यालयबाट चाहिँ भइरहेको कुरा। यसबाट इक्जाम्पलको रूपमा के हो त भन्दाखेरि आफ्नै हुनुपर्छ भन्ने होइन, म्यानेजमेन्टको कुरा हो। र चाहिँ समयअनुसार अब हामीले चाहिँ आफ्नो क्याम्पसलाई चाहिँ सञ्चालन गर्नुको लागि पनि म्यानेजमेन्टले चाहिँ त्यसमा चाहिँ अलिकति अब भनौँ न त्यसमा चाहिँ प्रपर युटिलाइजेसन गर्नुको लागि पनि हामीले चाहिँ सोच्ने चाहिँ समय चाहिँ आइसकेको छ। त्यतातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ जानुपर्छ भन्ने मलाई लागेको छ। र विद्यार्थी बहिनीहरूलाई मेरो चाहिँ भनाइ के हो छ भन्दाखेरि अब यहाँ चाहिँ भनौँ न, अब हाम्रो चाहिँ अहिलेको चाहिँ नेपालको जुन हाम्रो चाहिँ विद्यार्थीहरूको यो चाहिँ जुन स्टेटस छ त्यो त के छ भन्दाखेरि कम्पेयर गर्दाखेरि अब म पढ्दाखेरिको र अहिलेमा चाहिँ धेरै अन्तर भइसकेको छ। पहिला हामी पढ्दाखेरि के हो भन्दाखेरि स्कुल्सहरू पनि कम र चाहिँ त्यति मात्रै होइन, हायर स्टडिज गर्नुको लागि पनि एकदम गाह्रो हुन्थ्यो, सब्जेक्टहरू पनि एकदमै कम, साइन्स, आर्ट्स र कमर्स बाहेक अरू त केही छँदै थिएन। तर अहिले त मल्टिपल चोइस छ। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ राजनीतिमा आएको परिवर्तनको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ आफ्नो चाहिँ इच्छा बमोजिमको, आफ्नो चाहिँ भनौँ न आफ्नो चाहिँ चाहना अनुसारको सब्जेक्टमा चाहिँ तपाईँहरूले चाहिँ पढ्न विदेश चाहिँ जानु पर्दैन। तर कुरा के हो भन्दाखेरि विदेश जाने इच्छा छ भने पनि अब चाहिँ के हो भन्दाखेरि त्यसमा हामीले चाहिँ रोक्ने कुरा आउँदैन। तर कुरा के हो भन्दाखेरि क्वालिटी एजुकेसन लिनको लागि अब हामीले चाहिँ फरेन यो चाहिँ के छ भन्दाखेरि विश्वविद्यालयहरूमा चाहिँ गएर त्यहीँ अध्ययन गर्नुपर्छ भन्ने छैन। क्वालिटी एजुकेसन चाहिँ के हो भन्दाखेरि हाम्रै स्कुल्सहरूमा, हाम्रै क्याम्पसेसहरूमा चाहिँ भइरहेको कुरालाई त्यसमा चाहिँ हामीले चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूको र अहिले चाहिँ भर्खरै यहीँबाट चाहिँ पास आउट भएकाहरूलाई पनि त ब्याङ्कदेखि लिएर सबैले चाहिँ एम्प्लोइ गर्ने चाहिँ जुन चलन आएको छ, यो सिस्टमलाई चाहिँ के हो त भन्दाखेरि यहाँको विद्यार्थीहरूको यो चाहिँ क्वालिटी चाहिँ राम्रो भएको कारणले गर्दाखेरि न यो चाहिँ प्राइभेट सेक्टर ब्याङ्क्सहरूदेखि लिएर सबैले चाहिँ एम्प्लोइ गर्छ नि। ब्याङ्कले चाहिँ के हो भन्दाखेरि असक्षम छ भने त कसैले पनि भनसुन गर्दैमा कहाँबाट गर्छ, सक्षम भएपछि नै लिने हो। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ जुन क्वालिटी एजुकेसन जुन यस क्याम्पसबाट चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गरिराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ भरमग्दुर त्यसमा चाहिँ तपाईँहरूको मेहनत अझ बढी गरेर अझ तपाईँहरूको चाहिँ लाइफ टाइमको जुन तपाईँहरूको चाहिँ एम छ त्यो एममा चाहिँ पुरा गर्नुको लागि मेहनत बिना चाहिँ केही हुनै सक्दैन। मेहनत सबैले गर्नै पर्छ। कोही कोही भन्ला म त एकदम इन्टेलिजेन्ट छु, केही पढ्नुपर्छ भनेर, इन्टेलिजेन्ट भएर यो एउटा प्लस पोइन्ट होला, तर डिलिजेन्सी पनि चाहिन्छ। यो विद्यार्थीहरूको उसमा यो खास गरेर के हो भन्दाखेरि डिसिप्लिनमा बस्ने र चाहिँ प्राप्त गरेको जुन अवसर हो त्यो अवसरको चाहिँ महत्त्वलाई तपाईँहरूले चाहिँ बुझ्नु पर्यो।